नमस्कार सबैजनालाई नमस्कार। र फेरि म फेरि आइसकेको छु यहाँनिर मूल घरमा। यहाँनिर तपाईँको भन्नुपर्दा आज चाहिँ फुलहरू यस्तो भइरहेको छ। अब यो फुलहरू तुर्दै तुर्दै गएँ। अब तपाईँहरूलाई फेरि एकछिन यहाँतिर पनि छ, घामले अलि उयो भएछ। र यहाँनिर चाहिँ अस्ति मजाले फुलिरहेको थियो, अब एक दुई दिन बाद फेरि यो फुलहरू फुल्छ। र अहिले यिनीहरू चाहिँ घामले गर्दा अलिअलि घाम लागेको हो कि होइन, एक दुई दिन ओइलिहालेछ। चराहरू कराउँदैछ यहाँनिर, आमा चराहरू कता कति चराहरू यहाँ उड्दैछ। ल साथीभाइ हो, दर्शकबिन, म तपाईँहरूलाई अब बारी जानेछु। बारीमा के कसो हुँदैछ अपडेट लिएर आउनेछु, हेर्दै गर्नुहोला। यहाँ चरा फेरि आमा, ल लेकजीमाले हेर्दैछ भने बाजे। म चाहिँ अब बारीपट्टि जाँदैछु। बारीमा अब 10-12 दिन भयो भन्दा अलिक ज्यादा भयो होला सायद। बारीमा के कसो हुँदैछ। र यहाँनिर धनियाँ पत्ता सक्यो क्या हो, कोपीको त अब रेडी भयो नि हौ बिजन। यहाँनिर ए कोपीको बिजन चाहिँ अब रेडी भयो। ल यो चाहिँ तपाईँको फुलकोपी, लसुन पनि रेडी भयो। ए यो चराले बन्दकोपी अब आमाम अघिल्लो बिजन राख्नु भएको यो मुलाको बिजन। अब यहाँनिर हेर्नुहोस् है कत्रो चाहिँ छ होला अब यो मुलाको बिजन हेर्नुहोस् त, बाफ्रे अब आम्बो कत्रो चाहिँ होला यो यहाँनिर, बाफ्रे। यहाँ पनि छ, यहाँ ए आमा अम्बो यो झन् कत्रो छ हेर्नुहोस् है मुलाको बिजन। ए एकपल्ट चाहिँ काटिसकेको अब यो बन्दकोपीको सुरु भयो, बन्दकोपी सुरु भयो। र तपाईँहरूलाई फुलकोपीको अब यो लास्ट लास्ट चल्दैछ फुलकोपीको। ए बिच बिचमा बन्दकोपी पनि लगाइदिइसकेको छ अघिल्लो हप्ता 10 दिनमै। ल ए अब त योपालि पानी परेर छिटो राम्रो भयो। ए दुई घर त लगाइ सकेछ बुढोले। अब यो चाहिँ साथीभाइ हो, यो ए सब फुलकोपी हो। ए यो ठुल्ठुलो देख्दै गरेको छ फुलकोपी, यो सानो सानोहरू चाहिँ अब बन्दकोपीको सिजन सुरु भयो। यो फर्स्ट छेल सुरु भयो है। अब चाहिँ यो ठुलोहरू चाहिँ सबै बन्द फुलकोपी। फुलकोपीको चाहिँ पत्तै ज्यादा क्या, लाग्नु चाहिँ यत्रो यत्रो लाग्छ, पत्ता चाहिँ कत्रो छ। ए यहाँतिर यो सब बन्दकोपी। फुलकोपी चाहिँ अब भर्खर भर्खर त यो काटिसकेको। ए हेर्नुहोस्, ए मलै मल छ यहाँनिर, यहाँ पनि छ। अब यिनीहरू सब क्या केही कामकै छैन, यो मलै मल हो यो। अब यसलाई एक दुई दिन यहाँनिर राख्नुपर्छ। अब पानीको जरुर, अब हल्का पानी पर्नुपर्छ, असिना चाहिँ पर्नु भएन, असिना पऱ्यो भने चाहिँ बर्बाद हुन्छ। ए यहाँबाट परसम्म चाहिँ अब फुलकोपी सकेर चाहिँ बन्दकोपी भइसक्यो, लागिसक्यो दुई घरा। ल अब ऊ तल देख्दैछ नि, यो तल त्यो गरामा गएर म तपाईँहरूलाई त्यहीँनिर गएर देखाउँदैछु, हेर्दै गर्नु होला है। ल अब चाहिँ म ठुलो गरामा आइसकेको छु। यो गरामा चाहिँ के छ कसो छ भनेर तपाईँहरूलाई लिएर आउँदैछु है त। यहाँनिर ठुलो गरा, अब यहाँनिर रेडी यो फुलकोपी, फुलकोपीहरू अलिअलि लाग्दैछ, ढिलो फुलकोपी नि खै त अन्त सानो सानो छ यहाँ। टाइम लाग्छ यो अझ, खै त डल्लै त परेको छैन अन्त। यो अलिक छिपिएकोहरू चाहिँ काटिसकेछ। यो चाहिँ प्योर अर्ग्यानिक है साथीभाइ, यो प्योर अर्ग्यानिक। आमा यो झन् सानो सानो, मैले अघि तपाईँहरूलाई देखाएको थिएँ नि बारी, यो माथिबाट चाहिँ माथिल्लो गराबाट क्या देखाएको थिएँ नि। यहाँ हेर्नुहोस् त, यो आमा यहाँनिर हेर्नुहोस् त लु, बाफ्रे हेर्नुहोस् है ल कतिको सप्रेको छ भनेर। यो चाहिँ अब यो बोट हेर्दा त भक्ते बस्ती फेल गर्ने छ नि। हेर भक्ते बस्तीमा अस्ति हाम्रो साथीले देखाउँदै थियो नि यस्तै। ए आम्बो हो, धनियाँको पनि सकिसकेछ। अब त्यहाँ अस्ति मैले धनियाँ त्यहाँबाट लगेको त्यो जग्गा धनियाँ निकालिसकेछ। ए हेर्नुहोस् त अब आम्मामा कति चाहिँ छ होला ल। ए अब यता मटर पनि हुँदैछ। ए अस्तिको त्यो सानो सानो मटर क्या, मटर चाहिँ अलिक सानो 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 भएछ। आमामा यो त यहाँबाट हेऱ्यो भने बाफ्रे कस्तो अग्लो देख्दो रहेछ। ए ल अब यहाँनिर एउटा गरा छ कि कुनाको लास्टको यहाँनिर। ए अब यहाँ पनि सुरु भइसक्यो। आमामा यो चाहिँ रायोको सागको बिजन गतिलो छ रुख। आमामा यो रुख चाहिँ के अरे यो बोट चाहिँ कति छ होला भने यो 5 6 7 लगभग 8 फिट अग्लो चाहिँ छ। यो 8 फिटभन्दा चाहिँ अझै अग्लै हुनसक्छ यो। यहाँबाट चाहिँ यस्तो देख्दैछ है कोपीबारी, यो तल्लोपट्टिबाट चाहिँ क्या, यो भोटेचौर जाने बाटोबाट चाहिँ यस्तो देख्दैछ। अब यिनीहरू चाहिँ सब ढोँडे घारी। अब यहाँ त मैला पनि छ, पुरा सिम छ यहाँ। यहाँबाट बारी चाहिँ अब त्यहाँ ए यो डल्लै यो हो त्यहाँसम्म यो देख्दैछ। पानी परेकोले गर्दा एकदमै दामी देख्दैछ। ओ माथि देख्दै गरेको चाहिँ अब यो गुम्बोइज स्कुलको डाँडाहरू हो। ल तल्लो घरबाट जानु पऱ्यो एकछिन, यतापट्टिबाट जानुपर्छ के कसो छ भनेर। ए यहाँनिर येलो मल हेर्नुहोस् त साथीभाइ, हो प्योर आम्बो गाईको मल। ल यस्तो हुन्छ। अब धनियाँ पत्ता यहाँ छ। ए ल अहिले चाहिँ भने म एकदमै कोपीबारीको बिचमा छु यहाँनिर है। आमाम यहाँबाट यस्तो हेर्दाखेरि कस्तो छ बाफ्रे, यो तल्लो गराबाट माथिल्लो गरा मान्छे देख्दैन। ए मेरो पछाडि तपाईँहरूले देख्नुहुँदैछ। ए पाकपुक भएछ।
आउले अब फोन गरेर त।
ल यस्तै छ बारीको अपडेट तपाईँहरूलाई भन्नुपर्दा। अस्ति चाहिँ अब धनियाँ पुरा थियो, धनियाँ चाहिँ अब सक्दै गयो। धनियाँहरू चाहिँ अब अलिअलि छ, छनु चाहिँ छ, माथि पनि छ, ऊ माथि ऊ यो माथि पनि छ, धनियाँ अझै छ।
चाहिन्छ भने चाहिँ अर्डर गर्नु सक्नुहुन्छ है तपाईँहरूलाई। एकदम प्योर अर्ग्यानिक बारीको, एकदम गाईको मल, गाईको मुतहरू हालेको क्या, एकदमै दामी। अब यो भन्नुपर्दा तपाईँलाई बारीमै लुक्नु पनि सक्ने क्या, त्यस्तो छ अहिले। ल दर्शकबिन यस्तै छ हाम्रो बारीले पनि यसो भक्ति बस्तीको नाम राखिदिन्छ, जस्तै नामहरू पनि राखिदिन्छ यहाँनिर।
धनियाँ चाहिँ फुसिँदै सेन्ट आउँदो रहेछ हौ।
अब म तपाईँहरूलाई उयो माथि धनियाँ देखाउँछु है। धनियाँको छ अझै यहाँनिर, धनियाँ पत्ता चाहिँ यहाँनिर छ फेरि। आमा आमा कति हो कति हो यी, बाफ्रे। अहिले हामीले तल बारी क्लियर गर्नु लागि तलको चाहिँ टिपेको धनियाँ पत्ता चाहिँ अब एक गरा चाहिँ यो सोलिड धनियाँ पत्ता, यो त्यहाँदेखि लिएर यहाँसम्म, अब यहाँ हेर्नुहोस् है, यहाँसम्मै धनियाँ पत्ता परसम्मै थियो। त्यो दोकानमा अलिकता लान्छ कसैले माग्छ बेच्नुको लागि, त्यसले गर्दा अब यिनीहरू चाहिँ अब मटर चाहिँ अलिक भएको छैन अहिले, सिजन हुँदैछ, लागेको छैन धानहरू। यस्तै छ बारीको अपडेट तपाईँहरूलाई भन्नुपर्दा। र तपाईँहरूलाई ऊ माथि डाँडा छ नि, त्यो डाँडाबाट सधैँ देखाउने गर्थेँ मैले, आज पनि देखाउँछु है त त्यहाँ पुगेर। ल हेर्दै गर्नु होला। अब यहाँ आउने चाहिँ नयाँ अर्को,
यो पहेँलो फुल त मजाले आउँछ होला है।
हजुर
उयो के हो, रासाको फुल झन् दामी हो है।
ए आउँछ होला, हजुर
यो नक्सामा नि झन् दामी आउँछ नि पहेँलो
ए आउँछ त्यो, हजुर दामी आउँछ नि यो पहेँलो झन्।
रासाको बिजन।
यो रायो सागको बिजन के यसको पत्ता चाहिँ आमामा कत्रो छ भन्दा है हौ, बाफ्रे। यो अब यसको यहाँ फेरि बिजन तयारी हुँदैछ। लौ त दर्शकबिन, म तपाईँहरूलाई माथि डाँडामा गएर फेरि एउटा भिडियो ल्याएर आउनेछु, त्यहाँबाट एउटा सानो हेर्दै गर्नु होला। यो मल माथि लानु नि। ल दर्शकबिन, आजको अपडेट यति नै, तपाईँहरूलाई यहाँ एक झलक लिएर आउँदैछु र आजको अपडेट यति नै रहनेछ, किनभने पानी पर्नु आँट्यो, पानी पनि पर्नु आँट्यो, पानी परेपछि फेरि बिजोग हुने डर हामीलाई। र आज चाहिँ यति नै रहनेछ तपाईँहरूसँगै भिडियो। यहाँनिर यस्तै छ, बादल आउनु थालिहाल्यो, पानी पर्ला जस्तो भइहाल्यो नि, पानी पर्ला जस्तो भइहाल्यो नि, अब जानुपर्छ। लौ त दर्शकबिन, अब म पनि बारीबाट उकालो लागेँ, पानी पर्नु आँट्यो कि पानी छिटाउनु थाल्यो कि, त्यसले गर्दा बारीमा आयो कि पानी छिटाउनु थालिहाल्छ हो, त्यसले गर्दा हेर्ने छाता पनि ल्याएन, हतार हतार जानुपर्ने भयो। बाटो छ अब यस्तो उकालो। ए तपाईँहरूलाई अब यहाँ माथिबाट देखाउँछु है त, एउटा हाम्रो यहाँबाट माथिबाट भन्नुपर्दा तपाईँको ड्रोन सट भनौँ न, हामी यहाँबाट ड्रोन सट देखाउँछ है त। एकछिन पर्खिनुहोस् है, म माथि जाँदैछु। यहाँनिर बिजनहरू यहाँ छ। अब यहाँबाट चाहिँ तपाईँहरूलाई ड्रोन सट देखाउनेछु फेरि। ल ड्रोन सट चाहिँ यहाँबाट यस्तो छ बारीको, एकदम क्लियर। ल बारीको ड्रोन सट यस्तो छ। ल साथीभाइ, बारीको ड्रोन सट चाहिँ यस्तै रहनेछ। ओके, आजको भिडियो यति नै रहनेछ। तपाईँहरूलाई ड्रोन सटबाट बिदा लिन चाहन्छु। See you next time, फेरि भेटौँला अर्को पालि। यो बारीको भिडियो चाहिँ अरू भिडियो चाहिँ कन्टिन्यू नै आउनेछ, भोलि आउनेछ फेरि अर्कै जग्गाको, हेर्दै गर्नुहोला। ड्रोन सट के कसो लाग्यो यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मेरो ड्रोन सट हेर्नुहोस् है, तल पछाडि मेरो पछाडि बारीको क्या ड्रोन सट। ओके सी you, हेर्दै गर्नुहोला। अब यहाँनिर चाहिँ आमा यो चाहिँ उरुको मिनी नर्सरी। ए यिनीहरू त फुलेन रहेछ त, ला ए फुलेर पनि तुरेको क्या, यो त फुलेर पनि तुरेछ मिनी नर्सरी। ल साथीभाइ, ए पारी पारी के हो मधुरो देख्दैछ त, किन क्लियर देखेन हौ, यस्तो डरलाग्दो पल्युसन। आमामा भेडीखान गुम्बा, भेडीखान माथि स्टर्लिङको डाँडा, यो माथि अब यो चाहिँ लौरे डाँडा। अब यता मुनि भन्नुहुन्छ भने चाहिँ खोलाघारी।